दर्शकवृन्द नमस्कार। छिटो पोस्टद्वारा उत्पादित विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म छु अङ्कित कुँवर र आज हामी सरकारले ल्याएको विक्रम सम्वत 2082-83 को बजेटमाथि हामी आज थोरै छलफल गर्दैछौँ र हामीसँग आज हुनुहुन्छ छलफलका लागि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अब्दुल सत्तार। हामी उहाँसँग विशेष कुराकानी गर्नेछौँ। पछिल्लो समय यो बजेटले कस्तो विकराल रूप लिएको भन्ने युवाहरूबाट पनि एउटा प्रश्न उठिरहेको छ र यी यथावत विषयवस्तुमा केन्द्रित रहेर हामी छलफल गर्दैछौँ। हुन्छ, उहाँलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले पछिल्लो समय बजेट आइसकेको छ अहिले र प्रतिनिधि सभाबाट बहुमतले पारित पनि भइसकेको छ। यसमा हजुरको धारणा चाहिँ के छ?
अब यो बहुमतले पारित हुने कुरामा त कुनै शङ्कै भएन। लगभग दुई तिहाईको सरकार छ र दुई तिहाईको सरकारले जुन बजेट ल्याउनु पर्ने थियो समय अनुकूल, जुन समयको माग थियो, जुन जनताको चाहना थियो, त्यो अनुकूल अहिलेको बजेट आएको देखिँदैन। यो गणतन्त्र आएपछि जुन किसिमको बजेटमा एउटा के भन्छ यसलाई बहकाउमा बजेट आइरहेको छ र यो बजेट पनि हालाकि पहिलाभन्दा धेरै ठिक छ बजेट पहिलाभन्दा, तर जनताको चाहना यो होइन। जनताको चाहना योभन्दा राम्रो आउन पर्थ्यो भन्ने हो र राम्रो आउन पनि सक्थ्यो। यो दुई तिहाईको सरकारले जुन ल्याउने बजेट हो त्यो बजेट चाहिँ दुई तिहाईको सरकार अनुकूल अथवा दुई तिहाईको सरकारको प्रतिनिधित्व नगर्ने खालको बजेट अहिले आएको छ।
पक्कै पनि यो जस्तो तपाईँले पनि भन्नुभयो, यो अन्य विगतका वर्षहरूभन्दा यस वर्षको बजेट चाहिँ अलिकति प्रतिमुखी छ। तर सत्ता पक्षकै नेताहरूले अथवा सांसदहरूले तर यो बजेट त ठिक छैन भनेर प्रतिक्रिया दिइरहेको छ नि।
हो, बजेट ठिक छ छैन त्यो उहाँहरूले दिने प्रतिक्रिया उहाँहरूको मैले पनि हेरिराखेको छु। संसदको बहसहरू बजेटको सम्बन्धित छलफल हुँदाखेरि जुन देखिएको छ त्यसले के गर्छ भने बजेट जुन किसिमको पहिला एउटा सांसदलाई छुट्याउने एउटा परम्परा थियो, त्यो परम्परालाई अहिले काटेका कारणले पनि धेरै चाहिँ सांसदहरू अलिकति विचलन हुनुभएको छ। अलिकति सांसदहरू मेरो जिल्लामा बजेट परेको छ कि छैन भन्ने हेक्का नराखिकन त्यो लहरमा पनि त्यहाँ रोस्टरमा गएपछि केही न केही बोल्नु पऱ्यो नि सांसदले, त्यो केही न केही बोल्नका लागि बोलेको अनुभव हुन्छ। तर यति भन्दै गर्दा पनि बजेट चाहिँ फेरि राम्रो होइन। मैले कुन मानेमा भनिराखेको छु भने बजेटले जसरी छरिएको अवस्था छ बजेट, यो गणतन्त्र पछिको बजेटले के अनुभव गर्नु पर्थ्यो भने हामीले जुन 5 लाख, 4 लाख, 2 लाख, 3 लाखका साना समूहहरूलाई, मस्जिदलाई, मदरसालाई, मन्दिरलाई, होइन, समूहको भवनलाई, अनि त्यो जहाँ आवश्यक छैन अथवा मेरो घरका लागि मैले बजेट मागेको छु, घरमा बाटो लानुको लागि, त्यस्तो खालका बजेटहरूले ठुलो नोक्सान मुलुकलाई पुर्याएको छ। यो अहिलेको दुई तिहाईको सरकारले ढिक्का बनाउनु पर्थ्यो बजेटलाई। यो ढिक्का यहाँनिर हो, यो ढिक्का यहाँनिर हो, यो बजेटले यो काम सकिन्छ, सक्नुपर्छ भन्ने मान्यता राख्नु पर्थ्यो। अहिले त्यो अवस्था छैन। फेरि पनि पुरानै जुन परम्परा छ, जुन सांसदले चुनाव जित्नका लागि जुन चाहिँ बाँड्ने जुन परम्परा थियो, भले सांसदले आफ्नो हातले बाँड्न नपाए पनि यो बजेटको चाहिँ लक्ष्य चाहिँ पुरानै लक्ष्यतिर चाहिँ उन्मुख भएर गएको देखिन्छ।
उसो भए तपाईँले चाहिँ यो बजेट पुरानै बजेट भयो, यो बजेट जनमुखी भएन भन्नुहुन्छ?
जनमुखी भएन बजेट। यसरी जनमुखी जनताले जुन अहिले चाहेको विकास छ नि, विकास त 5 वर्षपछि जनताले अर्को चाहना हुन्छ। अब आउने 84को निर्वाचनपछि 84सम्मका जनताहरूको चाहना अहिलेको हुँदैन, फरक चाहना भइसकेको हुन्छ र विकासको मोडल पनि फरक ठाउँमा फरक हिसाबले जाओस् भन्ने चाहना हुन्छ।
जस्तो बजेटको छलफलको क्रममा चाहिँ स्वतन्त्र सांसद अमरेश कुमार सिंहले चाहिँ नेपालका 4-5वटा जिल्लालाई मात्रै नेपालमा राख्नुपर्छ, बाँकी जिल्लाहरूलाई चाहिँ भारत, अमेरिका, चीन तथा अन्य मुलुकलाई दिए पनि हुन्छ। योले चाहिँ मन्त्रीहरूले, सांसदहरूले आफ्नो पक्षमा मात्रै बजेट लिए, आफ्नो जिल्लाहरूमा मात्रै बजेट राख्न खोजे भन्ने अभिव्यक्ति दिनुभएको छ नि, यो प्रति हजुरको धारणा के छ?
अब माननीय अमरेश कुमारजीले जुन कुराहरू संसदमा अहिले मात्रै होइन, अलि विगतदेखि राख्दै आउनुभएको छ। कपडा खोल्नेदेखि लिएर धेरै कुराहरू उहाँले राख्दै आउनुभएको छ। उहाँको भनाइमा मेरो चाहिँ के छ भने जुन कुराहरू हामीले सिकाउन हुँदैन जनतालाई, जुन कुराहरू हामीले देखाउन हुँदैन जनतालाई, त्यो कुराहरू उहाँले भनिराख्नु भएको छ, त्यो कुराहरू उहाँले देखाइराख्नु भएको छ। त्यसको पोजिटिभ कुरा, त्यसको पोजिटिभ भाव मुलुकको लागि जाँदैन। उहाँले त्यसो भन्नु हुँदैन थियो। लिजमा दिउँ भन्ने एउटा सांसदले जनताद्वारा निर्वाचित, भले उहाँको क्षेत्रमा पऱ्यो कि परेन बजेट त्यो अलग कुरा हो, होइन, उहाँको जिल्लामा परे कि परेन, उहाँको क्षेत्रमा परे कि परेन, त्यो अलग कुरा छ। तर उहाँले जुन किसिमको चाहिँ आफ्नो भनाइराख्नुभयो, लिजमा दिने कुरा गर्नुभयो, एउटा जिम्मेवार जनप्रतिनिधिले मुलुकप्रति देखाउने चाहिँ बोल्ने कुरा त्यो चाहिँ होइन थियो। त्यस कारणले उहाँले जुन कुरा बोल्नु भएको छ त्यसमा अहिले म नेपाली काङ्ग्रेसको सदस्य र नेपाली नागरिक भएको हुनाले म पूर्ण रूपमा असहमत छु।
तपाईँले अमरेश कुमार सिंहको कुरा पनि बेठिक भन्नुभयो, तर बजेट पनि अलिकति ठिक छैन भनेर भन्दै गर्दाखेरि फेरि सत्तापक्षकै नेपाली काङ्ग्रेसकै सांसदहरूले पनि कुनै व्यक्तिले चाहिँ, कुनै सांसदले चाहिँ यो बजेट चाहिँ जनतामुखी भएन भनेर बहस चलाइरहेका छन्। कति सांसद कति मन्त्रीहरूले त बजेट ठिक छ पनि भनिरहेछन् र काङ्ग्रेसकै सांसदले कान्छारामले चाहिँ प्रकाशमान सिंहलाई अब चाहिँ 84मा आउनु पर्दैन है, तपाईँले यो बजेट चाहिँ जनमुखी भएन, तपाईँले आफ्नो क्षेत्रमा मात्रै राख्नुभयो भन्ने।
तपाईँको प्रश्नलाई म यहीँ, त्यो बचपना हो, त्यो बचपना चाहिँ देखाउनु हुँदैन थियो। त्यसैले गर्दाखेरि संसदप्रतिको जुन विश्वास छ जनतामा त्यो घट्दै गएको छ। म एउटा केन्द्रीय सदस्यले कति बोल्ने भन्ने त मैले व्याख्यान गर्दिनँ, म केन्द्रीय सदस्य हुँ भन्ने व्याख्यान म आफैले गरिनँ भने अनि मलाई हिजो मलाई भोट दिने साथीहरूको भावना के हुन्छ? त्यसैले उहाँले जुन किसिमको भनाइराख्नुभयो, जुन किसिमको उहाँको बडी ल्याङ्ग्वेज देखियो, जुन किसिमको उहाँको त्यहाँको सबै कुराहरू देखियो, त्यसले उहाँ म चाहिँ के भन्छु भने उहाँको बचपना हो यो गर्न हुँदैन थियो। बजेट मैले फेरि दोहोऱ्याएँ, मैले बजेट पर्ने नपर्ने सवाल अर्को कुरा हो, अर्को सवाल हो। तर संसदले रोस्टममा उभिएर भन्ने कुराहरू योभन्दा राम्रो भाषामा भन्न सकिन्थ्यो। उहाँलाई चित्त बुझ्न ठिक छ, तर राम्रो भाषामा भन्न सकिन्थ्यो। त्यसको कुरामा मन्त्रीज्यूले जवाब दिनुभएको छ हिजो फेरि संसदमै रोस्टममा उभिएर, उहाँको जिल्लामा परेको कति पर्यो, उहाँको जिल्लाको जनसङ्ख्या कति थियो, अनि अहिले होल चाहिँ के भन्छ सहरी विकासको बजेटमा कति पर्सेन्ट उहाँको जिल्लामा परेको छ, उहाँले क्लियर गर्नुभयो। त्यो कुरा त पहिल्यै चाहिँ तपाईँको कान्छारामलाई थाहा हुनुपर्थ्यो।
त्यसो भए तपाईँ चाहिँ संसदमा अपवाह फैलायो, गलत बोल्यो भनेर भन्नुहुन्छ।
होइन, उहाँले गलत बोल, मैले उहाँलाई गलत बोल्यो बोलेन भन्दा पनि उहाँको बचपना देखियो कि उहाँले राम्रो बोल्यो कि नबोल्यो त त्यो त उहाँलाई थाहा हुनुपर्छ। तर उहाँको बचपना देखियो संसदमा, रोस्टममा उभिने मान्यले कसरी बोल्ने भन्ने कुराहरूको ख्याल गरेर बोल्दा राम्रो हुन्छ कि।
पक्कै पनि। अब युवाहरूको प्रश्न पनि छ, विगतका वर्षहरूमा बजेट युवामुखी भएन, वैदेशिक रोजगारमा जाने युवाहरूको सङ्ख्या ह्वात्तै बढिरहेको छ, युवामुखी बजेट कति पनि भएन। सङ्घ सरकारदेखि लिएर प्रदेश सरकार, स्थानीय सरकारदेखि लिएर वडा तहसम्म चाहिँ युवाहरूले रोजगारी पाएका छैनन्। तर सरकारले भनिरहेको छ यो बजेटमा पनि हामी युवालाई चाहिँ स्वरोजगारमुखी बनाउँछौँ भनेर, तर विगतका वर्षहरूमा त्यो देखिएन। अब चाहिँ यहाँलाई कतिको विश्वास लाग्छ कि यो बजेटले चाहिँ युवाहरूको आवाजलाई चाहिँ उठाउँछ भन्ने कुरा कतिको विश्वास लाग्छ?
सुन्नु न, यो बडा अहिले चाहिँ सरसर्ती रूपमा वैदेशिक रोजगार युवाहरू पलायन भए भन्ने कुराहरू सामाजिक सञ्जालमा लगभग जिम्मेवार नेताहरूले पनि यो बोल्न थाल्नुभएको छ, सामाजिक सञ्जालमा त आएकै छ। वास्तवमा के हो भने वैदेशिक रोजगारमा जुन गल्फ कन्ट्रीमा मान्छेहरू जान्छ, यसलाई यसरी छुट्याएर हेर्नुपर्छ हामीले। गल्फ कन्ट्रीमा वैदेशिक रोजगारमा जुन गएका हाम्रा युवाहरू हुनुहुन्छ उहाँहरूबाट मुलुकलाई कुनै नोक्सान छैन, किनभने उहाँ 2 वर्षमा आउनुहुन्छ, 1 वर्षमा आउनुहुन्छ, जानुहुन्छ, त्यहाँ भएका पैसा नेपालमै आउँछ, त्यहाँ बस्दैन। हामीलाई चिन्ता गर्नुपर्ने कुरा के हो भने युरोपियन कन्ट्रीमा जुन जाने युवाहरू हुनुहुन्छ, मुलुकको चिन्ता त्यहाँनिर हो र मुलुकले पनि चिन्ता त्यहाँनिर मान्नुपर्छ। त्यसलाई एकदम सबैलाई समेटेर एउटै डालोमा राखेर वैदेशिक रोजगारमा गए युवाहरू भन्ने कुराहरू होइन। वैदेशिक रोजगारमा जाने युवाहरूको कतिको बाध्यता पनि होला, होइन, बाध्यता कारणले पनि वैदेशिक रूपमा जानुपर्ने अवस्था सिर्जना छ। र युरोपमा जाने मान्छेहरूको के छ भने त्यहीँ पिआर लिएर बस्ने, यहाँको जमिन ऊ पिआर नपाउन्जेलसम्म बाँझो रहने, अनि उसले पिआर पाएपछि यहाँ भएका परिवारलाई यहाँको सम्पत्ति बेचेर पलायन हुने, त्यो चाहिँ मेजर चाहिँ समस्या हो यो मुलुकको। हेर्नुहोस्, युरोपमा जाने न यहाँ उसले पैसा पठाउँछ, न उसले नेपाल सरकारलाई ट्याक्स तिर्छ, होइन, अनि यहाँको भएको पनि बेचेर ऊ त्यहाँ जान्छ, अनि त्यसपछि उसले के भन्छ भने नेपाललाई गाली गर्न सुरु गर्छ। हेर्नुहोस्, ऊ आफ्नो रहरले जान्छ, त्यहाँ पुगेपछि बाबाआमालाई पनि लान्छ, परिवारलाई सबैले लान्छ, बरु उसलाई त्यहाँ शरणार्थी भएर बस्दाखेरि उसलाई एकदम ह्याप्पी फिल गर्छ, तर मुलुकमा बस्नुपर्छ भन्ने कुरामा ऊ ह्याप्पी हुँदैन। त्यस कारणले युवाहरू पलायन जुन भएका छन् त्यो विषयमा दुई भागमा हेर्नुपर्छ हामीले। म भन्छु, गल्फ कन्ट्रीमा जाने मान्छेहरू इभन मलेसियासम्मलाई पनि ती मान्छेहरू गएका मान्छे नै फर्किन्छन्, कमाएको पैसा पनि नेपालमा आउँछ अहिले रेमिटेन्स, जसले मुलुक धानिराखेको छ अहिले। त्यस कारणले यसलाई हामीले गलत व्याख्या गरेर युवाहरूलाई बाहिर जानबाट रोक्ने प्रपञ्च जुन रच्न खोजिएको छ यदा कदा सुनिन्छ, त्यस्तो गर्न हुँदैन। यो उसको अधिकारको कुरा हो, ऊ कमाउन पाउनुपर्छ, आइदर यहाँ आइदर उहाँ, काहीँ न काहीँ उसले कमाउनुपर्छ। तर बेरोजगार भएर बसाल्नु हुँदैन भन्ने मान्यता चाहिँ नेपाली काङ्ग्रेसको हो। अब अहिलेको बजेटले मात्रै नभइकन कहिलेको बजेटले मात्रै पनि यहाँ युवाहरू स्वदेश बस्न सक्छ। अहिलेको चाहना के छ भने हामी नेपाली स्ट्यान्डर्डभन्दा अलि हामी माथि गइसक्यौँ, हाम्रो सोच छ नि, हाम्रो आवश्यकता छ नि, हामी अरू मुलुकका आवश्यकता अरू मुलुकका स्ट्यान्डर्डमा हामी जान खोज्छौँ, तर हाम्रो यथार्थ पुँजी के हो भन्ने कुरा हामीले विश्वास गरिरहेका छैनौँ, हामीले त्यसप्रति हामीले त्यो सोचेका पनि छैनौँ। त्यो अहिले विकासको कुरा पनि त्यही हो। अमेरिकाको सडक हामीले खोज्छौँ, तर अमेरिकाको धरातल हाम्रो होइन कि। हेर्नुहोस्, इभन इन्डियाको कुरा गर्छौँ हामी, इन्डियामा एउटा बाटोमा जानमा 4 लेन बाटो बनाएको छ, इन्डियामा तपाईँ हामी गयौँ भने अब यस्तो पो हो त भन्छौँ हामी, तर हामी के सोच्दैनौँ भने हाम्रो धरातल त्यो होइन भनेर सोच्दैनौँ हामी। त्यस कारण विकास हामीले विदेशको खोजेका छौँ विकास चाहिँ, तर हामी स्वदेशको धरातल, स्वदेशको यथार्थ, स्वदेशको पुँजी, यी सबै कुराले त्यो विकासलाई हामीले मेकअप गर्न सक्दैनौँ, त्यहाँ पुर्याउन सक्दैनौँ हामी। यो कुरामा हामीले सोच्यौँ भने तपाईँले गरेको प्रश्नहरू, युवाहरू विदेश गयो भन्ने पनि त्यहीँ गएर इन्ड हुन्छ होइन, अनि यो विकास चाहिँ जनताले सोचे अनुसारको भएन भन्ने कुराको जवाफ पनि हामीले त्यहीँ पाउँछौँ।
जस्तो अहिले पछिल्लो समयमा राजनीतिक घटनाक्रमभन्दा पनि बजेटले फरक प्रकारको फड्को मारिरहेको स्थिति छ। जस्तो यहाँहरूले पनि देखिसक्नु भएको होला, प्रतिनिधि सभाको बैठकमा नै त्यो बजेट नोट नै च्यातिएको स्थिति पनि छ। यो यानि कि हाम्रो उता कोशी सरकारमा, कोशी प्रदेशको रोस्टममै पनि एकजना सांसदले बजेट पुस्तिका चाहिँ च्यातेको उदाहरण पनि छ। यी यस्ता नाना थरी त्यो जुन चाहिँ सांसदहरूले म संसद हुँ भन्ने आफ्नो सोच नै बिर्सिएर त्यो पुस्तक नै च्यात्ने गरेको, पुस्तक नै च्यातिरहेको दृश्य देख्दा चाहिँ यहाँलाई के लाग्छ?
मैले अघि पनि भने एउटा शब्द, म अर्को शब्द थप्छु फेरि, एउटा त्यो बचपना हो, अर्को सस्तो लोकप्रिय हो। अब सस्तो लोकप्रियताले काम गर्दैन कि, हेर्नु, समय त्योभन्दा माथि गइसक्यो, अगाडि बढिसक्यो, समय त पर्खँदैन कसैलाई। एउटा त्यो समय थियो जस्तो बाटामा कराएका भरले, अर्कालाई गाली गरेका भरले अथवा काङ्ग्रेसलाई गाली गरेको भरले नयाँ पार्टीहरू आए। अब त्यो समय छैन, त्यो समयले फेरि फड्को मारिसक्यो। हेर्नुहोस्, अब कसैलाई गाली गरेको भरमा नयाँ पार्टी जन्मिन सक्ने, निर्वाचन जित्न सक्ने अवस्था रहँदैन। त्यस कारण त्यो सस्तो लोकप्रियताका लागि जुन मान्यज्यूहरूबाट जुन हरकत भएको छ यो निन्दनीय छ। यो गर्न हुन्थेन। जनताबाट निर्वाचित भएर गएपछि आइदर त्यो समानुपातिको होस् अरू प्रत्यक्षको होस्, दुइटै जनताबाट निर्वाचित हो। किनभने हामी समानुपातिकमा पनि मत हालेका हुन्छौँ, प्रत्यक्ष पनि मत हालेका हुन्छौँ, मताधिकार त दुइटैको हो। त्यस कारणले मान्यज्यूहरूले यस्ता किसिमका हरकत चाहिँ जुन संसदमा, चाहे त्यो प्रदेशको होस् चाहे सङ्घको होस्, यो आइजे होल नेपालीका लागि, जनताका लागि, जनताले आशा गरेका कुराहरूका लागि यस्तो खालको हरकतले निराशा पैदा गर्छ र यस्तो खालको हरकतले जुन गरिमा छ, यो संसदको जुन गरिमा छ त्यसलाई पनि यसले चाहिँ घटाउँछ।
पछिल्लो समय चर्चामा आएको प्रतिनिधि सभाको बैठकमा त सांसदले बजेट पुस्तिका च्याते च्याते, कोशीमा पनि च्याते, अहिलेसम्मको रेकर्डमा चाहिँ दुईवटा, एउटा प्रदेशमा र एउटा सङ्घमा गरेर दुईवटा मात्रै देखिएको छ। अहिले त हामीले त्यसलाई ट्रेलरको रूपमा मात्रै जनताले लिएको स्थिति छ अहिले। र पछिल्लो समय गण्डकी प्रदेशमा यो जुन चाहिँ बजेट सांसदहरूले, सत्तापक्ष र प्रतिपक्षका सांसदहरूले यो बजेट भएन, त्यो बजेट भएन, हामीलाई यति चाहियो भन्ने जुन प्रकारको चाहिँ बैठकमा देखिरहेको छ, त्यो दृश्यमा फेरि त्यो गण्डकी प्रदेशको मुख्यमन्त्रीको जिल्लामा चाहिँ बढी बजेट गयो, उहाँले आफ्नो जिल्लालाई मात्रै बढी फोकस गर्नुभयो भन्ने प्रकारको यो बाहिरबाट टिप्पणी आएको छ। यसमा चाहिँ यहाँको धारणा के छ?
अब यो गण्डकी प्रदेश मेरो नै प्रदेश हो, मुख्यमन्त्री मेरा पनि नेता हुन्, मेरो पनि मुख्यमन्त्री हुनुहुन्छ। बजेटमा केही तलमाथि भएको होला, नभएको मैले भन्दिनँ। मैले के कारणले भएको होला भने अथवा लागेको होला भने त्यहाँ प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्रीको जिल्ला पनि त्यही हो, दुईवटा भूतपूर्व प्रधानमन्त्री छन् त्यो जिल्लामा र त्यही क्षेत्रमा हाम्रो मुख्य गण्डकी प्रदेशको मुख्यमन्त्रीको क्षेत्रमै दुईवटा चाहिँ पूर्व प्रधानमन्त्रीहरूको क्षेत्र पनि त्यही हो, अब जिल्ला पनि त्यही हो। त्यस कारणले त्यो सबैतिरको प्रेसरले गर्दाखेरि बजेट अलिकति बढी भएको हुनसक्छ। तर मुख्यमन्त्रीले इन्टेन्सनली मेरो जिल्ला मेरो क्षेत्र भएको हुनाले बढी बजेट हाल्नुभएको हो जस्तो मलाई चाहिँ लाग्दैन। उहाँको आफ्नो पनि छ, आफ्ना साथीहरूले मागेका पनि होलान्, आफ्नो आवश्यकता त्यहाँ उहाँले आफ्नो निर्वाचनमा बोल्नु पनि भएको होला। त्यस्तै फेरि दुईवटा पूर्व प्रधानमन्त्रीले पनि बोल्नुभएको होला। त्यहाँ एउटा प्रधानमन्त्री त हामीले जिताएको प्रधानमन्त्री हो प्रचण्डलाई, त्यस कारणले पनि उहाँले केही कुराहरू बोल्नुभएको होला, यहाँ बजेट चाहिँ दिनुपर्छ भन्नुभएको होला। त्यसैले दुई तिनवटा प्रेसरका कारणले गर्दाखेरि मुख्यमन्त्रीको क्षेत्रमा बढी बजेट गएको होला। तर मलाई सरसर्ती हेर्दाखेरि त्यो बजेट त्यहाँ इनफ छ मलाई लाग्दैन। समष्टिगत रूपमा तपाईँको 11-12वटै जिल्लामा हेर्दाखेरि बढी बजेट त्यहाँ देखिएको होला। यो मैले भने नि कारण के के कारण हुन् भने यी कारणले। तर अब त्यस्तो जुन मिडियामा आएको छ, जुन विवाद हुँदै आएको छ, विवाद हुनै खालको बजेट बढी चाहिँ गोर्खामा पनि मैले देख्दिनँ। मैले उहाँको जुन बजेटको त्यो पुस्तिका हेर्दाखेरि धुन्धान एकदमै स्वर्गै खसेको हो जस्तो मलाई चाहिँ लाग्दैन।
तर बाहिरबाट उहाँकै मतदाताहरू लगायत बाहिरबाट युवा जमात, बाहिर पब्लिकको गुनासो छ कि मुख्यमन्त्रीज्यूले आफ्नो स्वतः आफ्नो स्वार्थको लागि त्यो आफ्नो जिल्लामा मात्रै बजेट बढी गएको हो त?
यस्तो छ, यो ट्रेन्ड के बस्यो नेपालमा बजेटको विषयमा मात्रै होइन, सबै विषयमा के बस्यो भने आफूले भनेको ठाउँमा बजेट नपर्ने बित्तिकै त्यो बजेट नै चाहिँ काम भएन, सबै चाहिँ एकलौटी भयो भन्ने मानसिकता हामीले चाहिँ पछिल्लो समय डेभलप गरेका छौँ सामाजिक सञ्जालमा। फेसबुकमा पोस्ट गरिदिएपछि सबै कुरा हुन्छ भन्ने हाम्रो मान्यता आइसकेको छ, होइन? वास्तवमा त्यस्तो होइन। यथार्थमा मैले फेरि पनि दोहोऱ्याएर भने केही बजेट बढी भएको होला अहिले मुख्यमन्त्री, उहाँले के मुख्यमन्त्रीले त केही बजेट मान्छे भन्छ नि, जति त्यो हन्डी चाहिँ टङ्ग्राङ टुङ्ग्राङ आवाज दिए पनि त्यो आफूलाई पुग्ने त त्यो भाँडामा हुन्छ नि, त्यो होला। तर जुन किसिमको सामाजिक सञ्जालमा यति धेरै विवाद आएको छ, यति धेरै विवाद आउने चाहिँ बजेट चाहिँ गोर्खामा परेको मलाई लाग्दैन।
पक्कै पनि यहाँ पनि एउटा नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य भएको नाताले र भोलिको दिनमा तपाईँ पनि कुनै राजनीतिक दल नभनौँ, कुनै विशेष संस्था नभनौँ, व्यक्ति नभनौँ, तपाईँ पनि भोलिको दिनमा सांसद हुने व्यक्ति हो। तपाईँको धारणा के छ? तपाईँलाई के लाग्छ कि यो नेपालको समग्र बजेट कस्तो भयो जस्तो लाग्छ? यहाँले थोरै संक्षिप्तमा बताउनु।
मलाई संक्षिप्तमा भन्ने हो भने तपाईँले ठिकै भन्नुभयो, बजेट कस्तो भए हुन्थ्यो भन्ने लाग्छ भने जस्तै अहिले हामीले केमा फोकस गर्ने त? एजुकेसनमा। अहिलेको बजेटको 40% एजुकेसन लगाउने, अर्को बजेट कहाँ लगाउने? स्वास्थ्यमा लगाउने। एउटा क्षेत्र जुन छ त्यो क्षेत्रलाई हामीले सधैँको लागि इन्डिङ गरिदिउँ कि त्यो खालको बजेट भयो भने मुलुक चाहिँ सस्टेन भएर अगाडि बढ्न सक्छ। हामीले बजेट छरेका छौँ होइन, दसैँ तिहारमा टिका लाएर दिने हुन्छ नि बच्चाहरूलाई, त्यसै गरी हामीले छरिराखेका छौँ बजेट, पुरा केही पनि गर्न सक्दैनौँ। हेर्नुहोस्, तपाईँले अहिले बाटोमा हालेको बजेटलाई त्यो अर्को कच्ची बाटोमा हाल्ने बजेटलाई थपेर पिच गरिदिनु न, 50 वर्ष तपाईँ ढुक्कै भयो नि त्यो बाटोलाई, होइन? स्वास्थ्यको क्षेत्रमा यदि समस्याहरू आइरहेको छ, स्वास्थ्यलाई एकैचोटि पिकअप गर्ने, संविधानमा त स्वास्थ्य चाहिँ निःशुल्क गर्ने भनेर चाहिँ मुलुकले भनिरहेको छ। स्वास्थ्य सेवा चाहिँ निःशुल्क गर्नको लागि कति बजेट चाहिन्छ?
2 खर्ब चाहिने, 3 खर्ब चाहिने, 10 खर्ब चाहिने, लगाउनुहोस्। एक फेर त्यसलाई पिकअप दिएपछि ऊ आफू रनिङ हुन्छ त, तपाईँले भोलि टेन्सन लिनै पर्दैन। एजुकेसनको विषयमा होइन, कलेजहरू चल्न सकेका छैनन्, स्कुलहरू चल्न सकेका छैनन् भनेका छन्, विद्यार्थीहरू छैन भनेका, विद्यार्थी छैन भने विद्यार्थी भएको ठाउँ बजेट हाल्नु, पिकअप गरिदिउँ, निःशुल्क स्वास्थ्य दिउँ न, के अरे शिक्षा दिउँ न, संविधानले भनेको छ त तपाईँले निःशुल्क दिनुपर्छ भनेर। तपाईँ संविधानभन्दा बाहिर गएको पनि हुँदैन र पब्लिकको चाहनाभन्दा बाहिर पनि तपाईँ जानुहुन्न। तर मैले अघि पनि फेरि भने, फेरि दोहोऱ्याएँ, फेरि यो 5 लाख, 10 लाख, 4 लाख, 2 लाख, 2 लाखसम्म पनि छुट्टिएको मैले देखिरहेको छु, 1 लाख छुट्टिएको देखिरहेको छु। यो मुलुकको बजेटले डिस्ट्रिब्युट गर्दाखेरि 1 लाख, 10 लाख, 5 लाख डिस्ट्रिब्युट गर्ने हो र त्यो शीर्षक छुट्याउने हो र? मुलुकको एउटा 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 दृष्टिकोण हुनु पऱ्यो कि। हेर्नुहोस्, यो ओडाले दिने बजेट ओडाले छुट्याउने हो नि त। उसको ओडामा कहाँ स्वास्थ्य छैन, कहाँ चाहिँ भवन छैन, होइन, कहाँ मन्दिर छ, कहाँ मठ छ, कहाँ तपाईँको चाहिँ गुम्बा छ, कहाँ मस्जिद छ, कहाँ मदरसा छ, त्यो त ओडाले हेर्ने कुरा हो। ओडाले छुट्याउने बजेट तपाईँ केन्द्रबाट छुट्याउनु भयो भने मुलुक सस्टेन हुन्छ कहिल्यै हुँदैन। त्यस कारणले बजेट मुलुकले बजेट दिँदाखेरि तपाईँ एउटा सर्टेन क्षेत्रलाई मात्रै लाउनु, एनाउन्स गर्नुहोस् कि पार्टीहरू नडराउनुहोस् कि, एनाउन्स गर्नुहोस् यो वर्षको बजेट हामी स्वास्थ्यमा हाल्छौँ, यो वर्षको बजेट हामी शिक्षामा हाल्छौँ, यो वर्षको बजेट हामी कृषिमा हाल्छौँ। त्यस्तो कहीँ देखिएन। फेरि बजेट चाहिँ तपाईँको ऊ वितरणमुखी भएर आएको कारणले आज जनगुनासो बढी आएको।
मैले हजुरको कुरा थोरै काट्न चाहेँ। यहाँले शिक्षाको कुरा गर्दै गर्दाखेरि ब्याचलर पढ्ने विद्यार्थी छैन, कृषिको कुरा गर्नुभयो। कृषि उब्जाउ गर्ने, त्यो जमिनको उपभोग गर्ने मान्छे छैन, सबै युवाहरू वैदेशिक रोजगारीको लागि पलायन भइसके।
हो, विदेश छन्।
गाउँघरतिर हेर्ने हो भनेपछि अहिले 50, 52, 60, 65 कटिसकेको मान्छे मात्रै देख्न सकिन्छ।
हो,
भनेपछि युवा पलायनको लागि चाहिँ युवा पलायनलाई रोक्नको निमित्त बजेट चाहिँ कस्तो आकारको हुनुपर्छ?
मैले फेरि पनि दोहोऱ्याएँ तपाईँलाई, मैले अघि भनेका कुराहरू छ। कृषिको कुरा तपाईँले भन्नुभयो नि, ल कृषिमा हामी एकीकृत कृषि गरौँ, सरकारले लगानी गर्ने, उसले उब्जाएको कुरा सरकारले ठेक्का लिने, सरकार लिने, बजार सरकार हुने, होइन? र कृषिलाई हामीले आधुनिकरण गरेर जान सक्यौँ भने को युवा जान्छ? तपाईँले नजा भन्नै पर्दैन कि युवालाई त। बजेट त्यहाँ लगाउनुहोस् न, तपाईँ मल ठिक टाइममा दिनुहोस्, बीज त्यसरी दिनुहोस्, जग्गा एकीकृत गरिदिनुहोस्। कुन युवा जान्छ भने कि विदेशमा? हेर्नुहोस्, कोही युवा विदेश जानलाई तयार हुँदैनन्। तर तपाईँले उसले उब्जाएको खुर्सानी, उसले एउटा फर्सी उब्जायो भने उसले बेच्न पाउनु पऱ्यो कि। तर ऊ बेच्न बजारमा सडकमा तपाईँले हिँड्दै गर्दाखेरि सडकमा काँक्रो लिएको, के भन्छ फर्सी लिएको, फर्सीको मुन्टा बेचेको मान्छे देख्नुहुन्छ। त्यसरी बस्ने होइन कृषक। कृषकले उत्पादन गर्ने, सरकारले लिइदिने, सरकार बस्नु पऱ्यो, होइन? त्यो व्यवस्था, त्यो सिस्टम ल्याउँ त। तपाईँले बाहिरबाट काम गर्न आउँछ मान्छे, हाम्रा युवालाई पनि पुग्दैन। तर हामी त्यो नलेजमा, त्यो बजेटको त्यो धार देखिँदैन कि हामी फेरि त्यही गरेका छौँ। मलको चाहिँ हामी के भन्छ कम्पनी बनाउँछौँ भनेका छौँ, त्यहीँ हालेका छौँ, होइन? अनि हामी त एकीकृत गर्छौँ भन्ने भनेर बजेटमा हामी एनाउन्स गर्छौँ, तर काम गर्दैनौँ। बजेट चाहिँ आँखा चिम्म गरेर कुनै एउटा क्षेत्रमा चाहिँ, एउटा क्षेत्र मैले अघि पनि भने, एउटा क्षेत्रलाई तपाईँले आउने बजेटमा बजेटै हाल्न नपर्ने गरी काम गर्नु पऱ्यो कि, फोकस गर्नु पऱ्यो कि। हामी बजेट फेरि के गर्छौँ, बजेटमा हाम्रो सिस्टम के छ भने हामी डिपिआर गर्छौँ 10 करोडको, अनि टेन्डर गराउँछौँ र 4 करोडमा हामी त्यो काम गर भन्छौँ। सफल हुन्छ कहिले? 10 करोडको डिपिआर एउटा इन्जिनियरले यसमा 10 करोड खर्च हुन्छ भनिराखेको छ, अनि सरकार चाहिँ 10 करोडको छुट्याउँछ, अनि टेन्डर गराउँछ सरकारले फेरि 4 करोडमा। यस्तो नीति कहीँ संसारमा हुनुहुन्छ हाम्रो जस्तो मुलुकमा? 10 करोड लाग्छ भने त 10 करोड बजेट हाल्नु पऱ्यो, त्यसमा चाहिँ काम गर्नको क्वालिटीको टेन्डर हुनु पऱ्यो कि, घटी घटाउको टेन्डर होइन।
सदस्यज्यू, हामी संवादको अन्तमा छौँ।
हजुर,
छिटो पोस्ट हेरेर बसिरहनुभएका र छिटो पोस्टको उत्पादन यो विशेष श्रृङ्खलालाई हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई यहाँको सन्देश के जान्छ, के भन्न चाहनुहुन्छ?
मेरो सन्देश के छ भने छिटो पोस्ट जुन अहिले एउटा यो समाजमा छिटो पोस्टले जुन एउटा उद्देश्य लिएको छ कि जति सक्दो छिटो जनता कहाँ सूचना पुर्याउँ र जनताका सूचनाहरू अर्को जनता कहाँ पुर्याउँ भन्ने जुन उद्देश्य साथ आएको छ, यो छिटो पोस्टले अहिले जुन प्रसारण गरिराखेको छ यसमा कुनै आर्टिफिसियल कुराहरू तपाईँहरू पाउनुहुन्न। यसले जे प्रसारण गरिरहेको छ त्यो सत्यमा तथ्यमा आधारित भएर प्रसारण गरिरहेको छ र यसप्रति सबै जनताहरूको विश्वास जाग्नु जरुरी छ र तपाईँहरूसँग भएका सूचनाहरू पनि छिटो पोस्टलाई दिएर छिटो प्रसारण गर्नुहोस्। चाहे तपाईँको उत्पादन होस्, चाहे तपाईँको राजनीतिक कुराहरू होस्, जनताका लागि दिने कुराहरू होस्, या तपाईँका कुनै पनि प्रोडक्सनहरू छन्, छिटो पोस्टसँग ल्याएर तपाईँले अगाडि बढाउनु भयो भने तपाईँको आफ्नो उत्पादन पनि जनता कहाँ छिटो पुग्छ, उत्पादनको सूचनाहरू पनि र जनताले पाउने सूचनाहरू पनि छिटो पोस्टद्वारा तपाईँले पोस्ट गर्नुभयो भने छिटो जनता कहाँ पुग्छ। सबै साथीहरूलाई यो छिटो पोस्टसँग जुटेर अगाडि बढ्नको लागि पनि म अनुरोध गर्दछु।
हुन्छ, यहाँको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई, छिटो पोस्टको पुरा टिमलाई कि यो समय अनुकूल बजेटको विषयमा मेरा कुराहरू मसँग एकदम उकुस मुकुस भएर बसेका कुराहरू राख्ने मौका दिनुभयो, जनतासँग मेरा कुराहरू पुर्याउने साधन बनिदिनु भयो, यसका लागि पनि म तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु।
हस् दर्शकवृन्द, आज हामीले खास गरी बजेटलाई प्राथमिकतामा राखेर र कस्तो बजेट आउन जरुरी छ त, यिनै विभिन्न विषयवस्तुमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। तपाईँहरूलाई नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अब्दुल सत्तारसँग गरेको यो कुराकानी कस्तो लाग्यो? जस्ताको त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। यो विशेष श्रृङ्खलाबाट अङ्कित बिदा माग्छु। नमस्कार।
वैदेशिक रोजगारमा जाने कामदारका लागि सुरक्षित र भरपर्दो स्वास्थ्य परीक्षण केन्द्र Saiba medical centre private limited, एप्पा complex, Pulchowk. Phone number 015555221। तपाईँको भविष्य हाम्रो जिम्मेवारी।